Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। दर्शकवृन्द, यसै फागुन 15 गते ताप्लेजुङ जिल्लाको पाथिभरा स्थित सिस्ने खोला क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा परेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको दुखद निधन भयो। ताप्लेजुङमा भएको यो यस्तो दुर्घटना हो जसमा परी पर्यटन क्षेत्रको नेतृत्व तहका व्यक्तित्वहरूको ज्यान गएको छ। पर्यटन मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, निर्देशक ध्रुव भोचीभोया, पाइलट प्रभाकर केसी लगायत उपसचिव युवराज दाहाल र पर्यटन मन्त्री रविन्द्र अधिकारीका निजी सुरक्षाकर्मी अर्जुन घिमिरेको ज्यान गएको छ। 11.5 वर्षअघि सेप्टेम्बर सन् 2006मा ताप्लेजुङ जिल्लामै हेलिकप्टर दुर्घटना हुँदा डाक्टर हर्क गुरुङ, चन्द्र गुरुङ सहित पर्यटन क्षेत्रका स्थापित व्यक्तित्वहरूको ज्यान गएको थियो। फागुन 15 गते बुधबारको हेलिकप्टर दुर्घटनाले त्यो घटनालाई पनि सम्झाएको छ। दर्शकवृन्द, फागुन 15 गते बुधबार हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने 7 जना व्यक्तित्वहरूको बारेमा हामी छोटकरीमा जानकारी दिन गइरहेका छौँ। हाम्रा दर्शकहरूले कमेन्ट गर्नुभएको छ हाम्रो भिडियोमा, पर्यटन मन्त्री रविन्द्र अधिकारीको बारेमा अलिकति बढी नै मिडियामा आयो, के त्यो हेलिकप्टरमा सवार अन्य 6 जना नेपाली नागरिक होइनन्? ती नेपाली नागरिकको बारेमा किन जानकारी नदिनु भएको भनेर धेरै हाम्रा दर्शकहरूले कमेन्ट गर्नुभएको थियो र हामीलाई सुझाव दिनुभएको थियो। हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने अन्य नागरिकहरूका बारेमा पनि जानकारी चाहियो भनेर आएको सुझाव अनुसार म तपाईहरूलाई अन्य व्यक्तित्वहरूको बारेमा पनि जानकारी दिनेछु। दर्शकवृन्द, फागुन 15 गते बुधबार भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने शक्तिशाली पर्यटन व्यवसायी हुन् आङ छिरिङ शेर्पा, जो यति एयरलाइन्सका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। दर्शकवृन्द, आङ छिरिङ शेर्पा उड्डयन पर्यटन व्यवसायी हुन्। 92देखि यति एयरलाइन्स सञ्चालनमा ल्याएर व्यवसाय गरेका आङ छिरिङ शेर्पाले चीनको तिब्बत एयरलाइन्ससँगको साझेदारीमा केही वर्ष यता हिमालय एयरलाइन्सबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गरिरहेका थिए। हवाई व्यवसायमा आउनुअघि शेर्पाले शेर्पा ट्राभल एजेन्सी मार्फत ट्रेकिङ व्यवसायमा पनि हात हालेका थिए। आङ छिरिङ शेर्पा होटल व्यवसायमा पनि स्थापित व्यक्तित्व हुन्। दर्शकवृन्द, आङ छिरिङ शेर्पाको परिवारमा भएको यो तेस्रो दुर्घटना हो। विक्रम सम्वत 2055 सालमा आङ छिरिङका कान्छा भाइ टेन्डी शेर्पा रेस्क्यु गर्न जाँदा सोलुखुम्बुको बासा भन्ने ठाउँमा MI-17 हेलिकप्टरमा दुर्घटनामा परेर उनले ज्यान गुमाएका थिए। आङ छिरिङ शेर्पाकी भाउजू पासाङ लामो शेर्पाको विक्रम सम्वत 2050 साल वैशाख 10 गते सगरमाथाको आरोहण गरी फर्कने क्रममा हिम पहिरोमा परेर मृत्यु भएको थियो। त्यस्तै लाक्पा सोनाम, आङ छिरिङ र टेन्डी शेर्पा तीन दाजुभाइ मध्ये दुईजना हेलिकप्टर दुर्घटनामै मृत्यु हुनु यो दुखद घटना भएको छ। दर्शकवृन्द, फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने अर्का व्यक्तित्व हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ। पछिल्लो समय वीरेन्द्र प्रसाद श्रेष्ठ नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँगै उहाँले प्रवक्ताको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। त्यस्तै फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा परेर नागरिक उड्डयन प्राधिकरणमा निर्देशक रहेका ध्रुवदास भोची भया, जो इन्जिनियर हुनुहुन्थ्यो पेसाले, उहाँले पनि फागुन 15 गते ज्यान गुमाउनु भएको छ। दर्शकवृन्द, त्यस्तै फागुन 15 गते भएको हेलिकप्टरका चालक हुनुहुन्थ्यो प्रभाकर केसी। काठमाडौँ ताहाचल निवासी प्रभाकर केसी फागुन 15 गते भएको हेलिकप्टरका चालक हुनुहुन्थ्यो। फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने पाइलट प्रभाकर केसीले फिलिपिन्सबाट पाइलटको कोर्स पुरा गरेर 6-7 वर्षदेखि यो पाइलटको पेसामा हात हाल्नु भएको थियो।
क्याप्टेन केसी एकदमै मिजासिला व्यक्ति हुनुहुन्थ्यो। विभिन्न चाडपर्वहरूमा परिवारका सदस्य जम्मा हुँदा रमाइलो गर्न उनी एकदमै अघि सर्थे। सबैलाई माया गर्ने र सबैलाई सम्मान गर्ने पाइलट केसीको बानी थियो। हिमाली क्षेत्रको अप्ठ्यारो अवस्थामा कुशलतापूर्वक उडान, अवतरण तथा उद्धार गर्ने थोरै पाइलटमध्ये प्रभाकर केसी एक हुन्। आउने वैशाखमा पनि प्रभाकर केसीले बिहे गर्ने योजना बनाएका थिए। दर्शकवृन्द, यही हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने अर्का व्यक्ति हुनुहुन्छ झापाका युवराज दाहाल, जो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उपसचिवका रूपमा कार्यरत हुनुहुन्थ्यो। फ्रन्टलाइन नेपाल हेर्नुहुने प्रिय दर्शकहरू, तपाईहरूलाई यतिखेर म जानकारी दिइरहेको छु फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने व्यक्तिहरूका बारेमा छोटकरीमा जानकारी। दर्शकवृन्द, पर्यटन मन्त्री रविन्द्र अधिकारीका निजी अङ्गरक्षक हुनुहुन्थ्यो अर्जुन कुमार घिमिरे। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका टेकरनासका सैनिक जमदार अर्जुन घिमिरे पर्यटन मन्त्रीका अङ्गरक्षक हुनुहुन्थ्यो। अधिकारी पर्यटन मन्त्री नियुक्त भएदेखि नै अर्जुन कुमार घिमिरे अङ्गरक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो। अर्जुन कुमार घिमिरेका एक छोरा, एक भाइ र 3 दिदीबहिनी छन्। दर्शकवृन्द, रविन्द्र अधिकारीका बारेमा त धेरैलाई थोर बहुत जानकारी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी हेलिकप्टर दुर्घटनामा मृत्यु हुनेमा सबैभन्दा हाई प्रोफाइल व्यक्ति हुन्, जो नेकपाका केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। 2026 साल वैशाख 22 गते कास्कीमा जन्मेका रविन्द्र अधिकारीले व्यवस्थापनमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको थियो। त्यस्तै 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश गरेका अधिकारीले कास्की जिल्लाबाट 2064 साल, 2070 साल र 2074 सालमा 3 पटक निर्वाचनमा जित हासिल गर्नुभएको थियो। दर्शकवृन्द, फागुन 15 गते जुन हेलिकप्टर दुर्घटना भयो, आज मात्रै काठमाडौँको टुँडिखेलमा श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितको शव आज अस्पतालमै रहने भएको छ, किनकि सबैजनाको शव पहिचान भइसकेको छैन। आज अस्पतालमा पोस्टमार्टम गर्ने तयारी भइरहेको छ। सबैजनाको शव पहिचान हुन नसक्दा पोस्टमार्टम रोकिएको शिक्षण अस्पतालका फरेन्सिक डाक्टर मणि महर्जनले जानकारी दिनुभएको छ। पोस्टमार्टम हुन नसकेपछि आज हुने भनिएको अन्तिम श्रद्धाञ्जली कार्यक्रम रोकिएको छ। आज हुने भनिएको श्रद्धाञ्जली कार्यक्रम भोलि बिहान अर्थात् फागुन 17 गते बिहान 8 बजेदेखि 11 बजेसम्म सारिएको नेकपाका महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। आज टुँडिखेल स्थित सैनिक मञ्चमा श्रद्धाञ्जलीका लागि राष्ट्रपति विद्यादेवी भण्डारी पुग्ने कार्यक्रम तय भइसकेको थियो। हेलिकप्टर दुर्घटनामा परेर निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि उनको गृहनगर पोखरामा हुने भएको छ। आज बसेको नेकपा सचिवालय बैठकले पार्टी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य अधिकारीको अन्त्येष्टि शुक्रबार उनको गृहनगर पोखरामा गर्ने निर्णय गरेको नेकपाका महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। नेकपा सचिवालय बैठकले दुर्घटनामा ज्यान गुमाएका परिवारका सदस्यलाई आवश्यक सहयोग गर्न नेपाल सरकारसँग अनुरोध गर्ने निर्णय समेत गरेको महासचिव विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। त्योसँगै बैठकले बिहिबार देशभरका पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। दर्शकवृन्द, यो एकदमै पीडादायी र दुःखद खबर जुन हेलिकप्टर दुर्घटना भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा आफूले परिवारका सदस्यले जत्तिकै पीडा महसुस गरेको बताउनु भएको छ। यस दुर्घटनाबाट आफूले परिवारका सदस्य झैँ असह्य पीडा महसुस गरेको उहाँले बताउनु भएको छ। त्यस्तै मृतकप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। केपी शर्मा ओलीले मृतकको परिवारप्रति सम्बोधन गर्दै सरकार साथमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सरकार साथमा छ, हामी सबै साथ साथ मिलेर यस पीडालाई सहन गर्न सकौँ भनेर उहाँले सामाजिक सञ्जालमा पनि लेख्नुभएको छ। फ्रन्टलाइन नेपाल हेर्नुहुने प्रिय दर्शकवृन्द, यतिखेर हामी सुनाउँदै थियौँ हेलिकप्टर दुर्घटनामा परेर निधन भएका 7 जना व्यक्तित्वहरूको बारेमा सामान्य जानकारी हामीले पस्क्यौँ। फ्रन्टलाइन नेपालको तर्फबाट सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यस्तै उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ र आउने दिनमा हामीले यस्ता दुःखद खबर सुन्न नपरोस्, नेपाली कसैले पनि हवाई दुर्घटनामा आफ्नो ज्यान गुमाउन नपरोस् भन्ने कामना गर्न चाहन्छौँ। कृपया हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.